जालै जाल बुन्ने मेरो दाइले सुर्ती छुन्न के सिकायो कुन्नी जान्न म त त्यो घर।
कहिलेकाहीँ विरक्त लाग्यो, त्यस्तै स्वार्थी मान्छेहरूको जमघटलाई सम्झ्यो भने फेरि होइन म त अब झोला बोक्ने हो, घर जाने हो, घर जाने हो, बिहे गर्ने हो, बस्ने।
लोकदोहोरी गायिका टिका सानु उड्ने भइन् यूके बेलायत, केही समय उतै बस्ने जानकारी समेत गराएकी छिन्। गायिका टिका सानुले आजभन्दा 5 वर्ष पहिले नै विवाह गर्ने निर्णय समेत गरेकी थिइन्। गायिका टिका सानुको जीवन कहानी सुन्दा तपाईहरूलाई पनि अचम्म लाग्नेछ। आदरणीय दर्शकवृन्द नमस्कार। आज फेर तपाईहरूको माझमा पछिल्लो समयकी लोकप्रिय गायिका टिका सानुको नयाँ जानकारी लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। नेपाली लोकदोहोरी क्षेत्रमा केही गरेर देखाउनु पर्छ, छोरी मान्छे पनि छोरा मान्छे हुन् भनेर जीवनका कहाली लाग्दा घटनालाई सम्झिँदै बाल्यकाललाई ती घटनालाई आफूले जीवनमा उतार चढाव गराउँदै जीवनलाई खुसी बनाउँदै गएकी गायिका टिका सानुको जीवनमा अहिले खुसी नै खुसी छाएको छ। गायिका टिका सानु आजभन्दा करिब 12 वर्ष पहिला काठमाडौँ छिरेकी थिइन्। काठमाडौँ छिर्दा उनको खुट्टामा चप्पल नै थिएन। कतिपय दुःख सङ्कष्ट सम्झिँदा अझै पनि गायिका टिका सानु बकानिन्छन्। गायिका टिका सानु पहिलो वैदेशिक कार्यक्रमको लागि जापान उडेकी थिइन्। त्यसैगरी कतार लगायत दुबई, अहिले पहिलो पटक यूके बेलायत लन्डन जाँदैछिन्। गायिका टिका सानुले बाल्यकाल सम्झिँदा पहिलो कार्यक्रम स्कुलबाट नै सिकेकी थिइन्। तर गायिका टिका सानुले काठमाडौँमा केही हुने छैन मेरो लागि, अब गाउँमै गएर उतै विवाह गर्छु भनेर पलायन भएकी आजभन्दा 6 वर्ष पहिला। त्यसपछि आफ्नो जीवनमा उड्ताव चढताव नै भयो। जमिन आसमानको फरकमा आफूले जीवनमा गरेका सङ्घर्ष अहिले सम्झिँदा गायिका टिका सानु भकानिन पुग्छिन्। उनी छोरी भएको र घरमा कुनै पनि छोरा नभएको कारणले गाउँ समाजले हेर्ने दृष्टिकोण फरक थियो। यदि मेरो दाइ या भाइ हुन्थ्यो भने मैले त्यो व्यवहार झेल्न पर्दैनथ्यो भन्दै भावुक समेत बनेकी थिइन्। दाङ तुलसीपुरबाट पढाइ 10वीं पास गरेकी गायिका टिका सानु यतिबेला लोकदोहोरी क्षेत्रमा निकै लोकप्रिय बन्दै गएकी छिन्। उनीले गाएका हरेक लाइभ दोहोरीहरू यतिबेला चर्चामा रहने गरेका हुन्छन्। तर उनले दोहोरीलाई भने आमा र बुवाले दोहोरी गाउँदा सिकेको बताउँदै आएकी छिन्। दाङ तुलसीपुरबाट काठमाडौँको यात्रा निकै सङ्घर्षशील रहेको भन्दै गायिका टिका सानुले इन्टरभ्यूमा समेत बताएकी हुन्छन्। गायिका टिका सानु यति बेला चर्चामा रहँदै गर्दा उनले आफ्नै जीवनमा घटेका आधारित घटनाहरूलाई समावेश गरेर कथा माहिलीको सिरियल समेत तयार पारिरहेकी हुन्छन्। उनले सिरियल भाग 100 समेत पार गरिसकेकी छिन्। टिकाको नेटवर्कको कुरा गर्ने हो भने फेसबुकमा 3 लाख भन्दा बढी फलोवर्स छन् भने युट्युबमा 9 लाख भन्दा अधिक दर्शकहरू जोडिनु भएको छ। हरेक शुक्रबार साँझ 6:45 कथा माहिली सिरियल आउँछ भने हरेक दिन नयाँ नयाँ म्युजिक भिडियो र लाइभ दोहोरी युट्युब च्यानलको माध्यमबाट सार्वजनिक गरिरहेकी हुन्छन्। उनलाई दर्शकहरूले नजिकबाट निहाल्दा उनी निकै लोकप्रिय बन्दै गएकी हुन्। पछिल्लो समयमा इन्द्रेणीबाट गाएर चर्चामा आएकी गायिका त्यही इन्द्रेणीबाट नै एकदमै विवादित बनेकी थिइन्। दर्शकवृन्द, तपाईहरूलाई गायिका टिका सानु कस्तो लाग्छिन्?